नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्की सहित प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच छलफल सकारात्मक भएको राष्ट्रपतिका प्रेस सल्लाहकारद्वारा जानकारी। राजनीतिक संवाद समिति र जनमत पार्टीबीच छलफल, निर्धक्क भएर निर्वाचनमा सहभागी हुन राजनीतिक दललाई आग्रह। पार्टीको महाधिवेशन केही लम्बिन सक्ने कांग्रेसका नेता डाक्टर कोइरालाको उद्घोष, आफू तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको उल्लेख। टर्कीको राजधानी अंकारा नजिकै विमान दुर्घटना, लिबियाका सेना प्रमुख सहित 5 जना उच्च सैनिक अधिकारीको निधन। र महिला टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा भारतको जित, भारतद्वारा श्रीलंका 7 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित देशमा प्रमुख तीन राजनीतिक दल शीर्ष नेताहरूसँग आगामी निर्वाचनका बारेमा वातावरण बनाउनका लागि छलफल गर्नुभएको छ। सोही छलफल राष्ट्रपति कार्यालय शीतल निवासमा मंगलबार भएको थियो। राष्ट्रपति पौडेलले प्रधानमन्त्री कार्की, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग छलफल गर्नुभएको छ। राष्ट्रपति पौडेलले उहाँहरूसँग पुनः छलफल गर्नुहुने भएको छ। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्न मंगलबार बसेको बैठकमा भएको छलफल सकारात्मक भएपछि पुनः बैठक बस्न लागेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मंगलबार बसेको बैठकमा निर्वाचनका लागि आवश्यक वातावरण बनाउने समझदारी बनेको छ। बैठकमा कांग्रेसका सभापति देउवा र नेकपाका अध्यक्ष ओलीले सरकारले निर्वाचनको वातावरण तयार गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सरकारले नै निर्वाचनको वातावरण बनाउन पहल गर्नुपर्नेमा जोड दिएका थिए। यद्यपि नेकपाका संयोजक दाहालले अहिलेको अवस्थामा निर्वाचन नै निकासको उपयुक्त विकल्प भएको जिकिर गर्नुभएको छ। उहाँले राष्ट्रपति पौडेलले गर्न सक्ने विकल्प यति नै भएकाले अब निर्वाचनमा जानु नै सही हुने तर्क गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री कार्कीले सरकार निर्वाचनको वातावरण तयार गर्न प्रयासरत रहेको बताउनुभयो। उहाँले सबै राजनैतिक दललाई निर्वाचनका लागि तयार रहन र सहयोग गर्न आग्रह गर्नुभएको छ। सरकारले चुनावको वातावरण बनाउन गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन राजनैतिक दललाई आग्रह गरेको छ। सरकारद्वारा गठित उच्च स्तरीय राजनैतिक संवाद समितिले बुधबार जनमत पार्टीसँग छलफल गर्दै तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने गरी वातावरण बनाउन सरकार गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन आग्रह गरेको हो। छलफलका क्रममा जनमतका नेताहरूले आफूहरू निर्वाचनमा जान तयार भएको र सुरक्षा लगायतका तयारी प्रभावकारी ढंगले गर्न सुझाव दिएका थिए। छलफलपछि उच्च स्तरीय राजनैतिक संवाद समितिका सदस्य संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउन राजनैतिक दलका कार्यालय पुगेर छलफल गरेको बताउनुभयो। उहाँले सरकारको तर्फबाट चुनावको तयारी अगाडि बढाउन जनमतका नेताहरूले सुझाव दिएको उल्लेख गर्नुभयो। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले चुनावी वातावरण बनाउन राजनैतिक दलका कार्यकर्तामा आएर छलफल हुन सकारात्मक विषय भएको बताउनुभयो। आफूहरू चुनावमा जान तयार रहेको र सुरक्षा लगायतका सबै तयारीमा गम्भीर भएर लाग्न आफूले सरकारलाई सुझाव दिएको उहाँले जानकारी दिनुभयो।
सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ नि अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुहोस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ।
एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै भइराखेको राखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिनँ। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ।
अध्यक्ष राउतले तोकिएको समयमा नै निर्वाचन हुनेमा कुनै आशंका गर्नुपर्ने ठाउँ नदेखिएको जिकिर गर्नुभयो। उच्चस्तरीय राजनीतिक संवाद समितिले मंगलबार कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी कार्यालय पुगेर छलफल गरेको थियो। दलहरू र सरकारवालासँग छलफल गर्न मन्त्री परिषद बैठकले केही दिन अघि 3 सदस्यीय उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गरेको थियो। समितिमा संचार मन्त्री खरेल, कानून मन्त्री अनिल सिन्हा र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले आफ्नो 100 दिनको अवधिमा जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ। ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले आफ्नो 100 दिनको अवधिमा जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा जिम्मेवारी सम्हालेको 100 दिनमा भएका काम कारवाहीका विषयमा जानकारी दिन पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले 100 दिनका समयमा हिसाबले छोटो भए तापनि सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको हो। आलोचनाबाट नडराई, दबावमा नझुकी र गलतसँग सम्झौता नगरी आफ्नो कर्तव्य पूरा गरिरहेको उहाँले बताउनुभयो। मन्त्री घिसिङले आफू आए पनि बञ्चरे डाँडामा फोहोर विसर्जन समस्या समाधान भएको, मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइएको, निर्माण स्थलमा नै पुगेर विकास आयोजनाका वास्तविक समस्या बुझ्ने काम भएको जानकारी दिनुभयो। त्यसैगरी विकास आयोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्ने प्रयास थालिएको, रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको बताउनुभयो। ठेक्का सम्झौताको समय 60% बित्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजनाको सहित जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतका 14 अर्ब 22 करोड़ रुपैयाँ ठेक्का रकम भएका 22वटा रुग्ण ठेक्का तोडिएको उहाँले जानकारी दिनुभयो। मन्त्री घिसिङले काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री घिसिङले आगामी चुनावपछिको नेतृत्व सही आउनका लागि सबैले आ-आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनु पर्नेमा जोड दिनुभयो। आफू राजनीतिमा होमिएको घोषणा यस अघि नै गरेको भन्दै उहाँले आफ्नो उम्मेद्वारीको विषयमा उपयुक्त समयमा निर्णय गर्ने बताउनुभयो।
नयाँ ठेक्काको प्रक्रिया सुरु भइसकेको छ। अब हामीले जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौंसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका, अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ।
मन्त्री घिसिङले मन्त्री पदमा आएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सम्पत्ति विवरण बुझाइएको दावी गर्नुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन केही लम्बिन सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित किसुनजीको जीवन र व्यक्तित्व विषयक कार्यक्रममा कोइरालाले आफू तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको भन्दै क्रियाशील सदस्यका विषयमा भएको ढिलाइले महाधिवेशन केही लम्बिन सक्ने देखिएको बताउनु भएको हो। नयाँ क्रियाशील सदस्य वितरणका क्रममा देशभर सिरियल नम्बर नै नभएको कागजात पठाएपछि आफू चनाखो भएको उहाँले बताउनुभयो। कोइरालाले महाधिवेशन केही लम्बिए पनि त्यसले खासै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले विशेष अधिवेशनको माग गर्ने र चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने समूहले आफूलाई खेलाउन खोजेको महसुस भएपछि चुनाव अघि नियमित महाधिवेशन हुनुपर्छ भन्नेमा आफूले मागमा अडिग भएको बताउनुभयो। शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति नभएसम्म हुन नसक्ने भन्दै उहाँले चुनावको नाममा धाँधली गरेर कसैलाई जित्न नदिने उल्लेख गर्नुभयो। उहाँले देश यही अवस्थामा रहन्छ वा रहँदैन भन्नेमा चिन्ता गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो।
भाद्र भनेको त बीपी कोइरालाको जन्मदिनको दिन हो। फेरि त्यो दिनको आन्दोलन नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहारै थिए क्या अरू केही थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर 24 गतेको घटना के हो त्यो? विश्वको एउटा देश देखाइदिनुहोस् मलाई जहाँ 6 घन्टाभित्र देशभर आगो लागेको हुन्छ। सम्भव छ? मलाई लाग्दैन। किन भयो? यो नेपालको राष्ट्रियता कमजोर भएर भएको निशानी हो भन्ने म भन्छु। नेपाली कङ्ग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भन्दिनँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन।
कोइरालाले आगामी दिनमा नेपालमा फेरि अर्को दुर्घटना हुन सक्ने भन्दै त्यसलाई रोक्न सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। जेनजीको आन्दोलनका क्रममा भाद्र 24 गतेको घटना नेपालको राष्ट्रियता कमजोर भएर घटेको हिंसा भएको उहाँको भनाइ छ। गएको भदौ 23 र 24 गते नवयुवा आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले पूर्व गृह सचिव सहित 3 जनालाई तोकेको स्थान हद फुकुवा गरेको छ। आयोगले पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व आईजीपी प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी सीडीओ छविलाल रिजालको स्थान हद फुकुवा गरेको हो। आयोगले गएको कार्तिक 27 गते 3 जनामाथि विदेश भ्रमणमा रोक्का लगाएको थियो भने आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको थियो। आयोगले उनीहरूको बयान लिएपछि स्थान हद फुकुवा गरेको हो। आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको बयानका लागि शुक्रबार उपस्थित हुन पत्र पठाएको छ। त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने तयारी रहेको आयोगले जनाएको छ। यसैबीच एमालेको पार्टी केन्द्रीय कार्यालयको अनुगमन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थान हदका सन्दर्भमा पनि सरकार लचिलो बन्ने संकेत गर्नुभएको छ। नेपाली कांग्रेस बाँकेद्वारा नवनिर्मित सुशील कोइराला स्मृति भवनको उद्घाटन नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले गर्नुभएको छ। उद्घाटन समारोह नेपाली कांग्रेस बाँके जिल्ला समितिका सभापति नारायण पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा नेपाली कांग्रेस बाँकेका जिल्ला सचिवले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। समारोहमा बोल्दै सहमहामन्त्री राठौरले स्वर्गीय सुशील कोइरालाको योगदान स्मरण गर्दै उहाँको आदर्श, विचार र लोकतान्त्रिक मूल्यलाई व्यवहारमा उतार्न सबै कार्यकर्ताले भूमिका खेल्नुपर्ने बताउनुभयो। स्मृति भवनले पार्टी गतिविधि सञ्चालनसँगै राजनीतिक प्रशिक्षण र संगठन सुदृढीकरणमा महत्वपूर्ण योगदान दिने उहाँको भनाइ थियो। कार्यक्रममा नेपाली कांग्रेस बाँकेका उपाध्यक्ष गोपाल अधिकारीले शुभकामना मन्तव्य राख्दै स्मृति भवन पार्टीका कार्यकर्ता तथा आम नागरिकका लागि विचार, संगठन र सेवाको केन्द्र बन्ने विश्वास व्यक्त गर्नुभयो। उद्घाटन समारोहमा पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक तथा स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
हुस्सु र कुहिरोसँगै चिसोले जनजीवन प्रभावित हुन थालेपछि सिराहाका चोक चोकमा दाउरा बाल्न थालिएको छ। चिसोले लाहान बजार सहित अरू क्षेत्रमा पनि दैनिक जनजीवन कष्टकर बनेको छ। बालबालिका, वृद्धवृद्धा तथा विपन्न समुदाय सबैभन्दा बढी प्रभावित भएका छन्। स्थानीय बासिन्दाले बिहानैदेखि घुर तापेर बस्न थालेका छन् भने विद्यालयका विद्यार्थीको उपस्थिति घटेको छ। लाहान नगरपालिकाले आज बिहानैदेखि बजार क्षेत्रका विभिन्न चोक चोकमा दाउरा बाल्ने व्यवस्था सुरु गरेको छ। लाहान नगरपालिकाका मेयर महेश प्रसाद चौधरीले ग्रामीण चोक, राधाकृष्ण चोक, गणेश चोक, हनुमान स्थान, हुलाक चोक लगायत ठाउँमा दाउरा बाल्ने काम थालिएको जानकारी दिनुभयो। वडासँग समन्वय गरेर 24 वटै वडाका आवश्यक ठाउँमा दाउरा वितरण गर्ने तथा गरिब तथा विपन्न समुदायलाई लक्षित गरी 500 परिवारलाई सिरक वितरण गर्ने तयारी समेत गरिएको छ। निरन्तरको चिसोले विद्यालयमा विद्यार्थीको उपस्थिति घटेको माध्यमिक विद्यालय पडरिया थारू टोलका प्रधानाध्यापक मनोज यादवले जानकारी दिनुभयो। त्यसैगरी डिभिजन वन कार्यालय लाहानले पनि जाडो छल्न दाउरा व्यवस्थापनमा सहयोग गरिरहेको जनाएको छ। राहदानी विभागले अब 2 कार्यदिनभित्र राहदानी उपलब्ध गराउने भएको छ। 3,96,000 थान राहदानी छपाई भएर आपूर्ति भइसकेको उल्लेख गर्दै विभागले आवश्यक भएकालाई तत्काल उपलब्ध गराइने जनाएको छ। विभागका अनुसार यसअघि अन्तरिम अवधिका लागि 7 लाख थान राहदानी पुस्तिका उपलब्ध गराउने निर्णय भएको थियो। राहदानी पुस्तिकाको आपूर्तिसँगै विभागले पूर्ण क्षमतामा राहदानी आपूर्ति भएको छ। राहदानी पुस्तिकाको आपूर्तिसँगै विभागले पूर्ण क्षमतामा राहदानी वैयक्तिकरण गरी जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली नियोगबाट आवेदन दिएकालाई उपलब्ध गराइनेछ। मंसिर 15 सम्म आवेदन दिएकालाई यही पुस 15 गतेसम्म नयाँ राहदानी उपलब्ध गराइनेछ भने त्यसपछि आवेदन दिएकालाई क्रमशः उपलब्ध गराइने विभागले जनाएको छ। अन्तरिम अवधिका लागि उपलब्ध भएको राहदानी पुस्तिकाका कारण अब भने सहज रूपमा वितरण हुने विभागले प्रश्न पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरी नेपाल प्रहरीमा सेवा प्रवेश तथा बढुवा लिएको आरोपमा प्रहरी वरिष्ठ उपरीक्षक लालबाबु गिरी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले गिरी विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरिएको जानकारी दिनुभयो। आयोगद्वारा जारी विज्ञप्तिमा गिरीले सन् 1988मा भारतको बिहार स्कुल एक्जामिनेसन बोर्ड पाटनबाट एसएलसी उत्तीर्ण गरेको भनी पेश गरेको शैक्षिक प्रमाणपत्र नक्कली रहेको पुष्टि भएको उल्लेख गरिएको छ। उक्त नक्कली शैक्षिक प्रमाणपत्रकै आधारमा गिरीले 2050 सालमा त्रिभुवन विश्वविद्यालयबाट र 2063 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट शैक्षिक योग्यता हासिल गरेको अनुसन्धानबाट खुलेको पनि जनाइएको छ। सोही प्रमाणपत्र प्रयोग गरी उनले विक्रमसम्म 2052 मंसिर 16 गते नेपाल प्रहरीको प्रहरी नायब निरीक्षक प्राविधिक पदमा नियुक्ति लिए क्रमशः बढुवा हुँदै हाल प्रहरी वरिष्ठ उपरीक्षक पदसम्म पुगेको आयोगको दावी छ। नक्कली प्रमाणपत्रका आधारमा ओहदा, तलब सुविधा तथा विभिन्न तालिम समेत लिएको देखिएको भन्दै आयोगले गिरी विरुद्ध साबिक भ्रष्टाचार निवारण ऐन अनुसार सजाय माग दावी गरेको छ। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। कमल गाउँपालिका 6 निवासी 38 वर्षीय विनोद राईको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार गैराती दमक नगरपालिका 7 स्थित लालीगुराँस टोलको भित्री सड़क खण्डमा हनुमान मन्दिरतर्फबाट रतुवा पुलतर्फ जाँदै गरेको जस्तो देखिने बागमती प्रदेश 02017 प 3344 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकल अनियन्त्रित भई बाटोको पूर्वपट्टि पानी रहेको ढलको नालीभित्र पसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी मोटरसाइकल सहित चालक राई लडिरहेको देखेर स्थानीयले आज बिहान प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय दमकले कानूनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमका लागि पठाएको छ। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 6 मा मंगलबार करेन्ट लागेर एक युवाको मृत्यु भएको छ।
जोरायल गाउँपालिका 6 गावर बस्ने 28 वर्षीय खेम साउदको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दिउँसो करिब 2 बजेको समयमा उनलाई आफ्नै कोठामा करेन्ट लागेको थियो। बिजुलीको तार सर्ट भई छातीमा करेन्ट लागेर घाइते भएका उनलाई आफन्तले उपचारको लागि बेलुका 5 बजेतिर सेती प्रादेशिक अस्पताल धनगढी पुर्याएको र उपचारको क्रममा 5:27 जाँदा मृत्यु भएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को मंसिर मसान्तसम्म मुलुकले कुल रु 8 खर्ब 82 अर्ब 69 करोड 82 लाख 29 हजारको वैदेशिक व्यापार गर्दा रु 6 खर्ब 49 अर्ब 68 करोड घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको 5 महिनाको वैदेशिक व्यापारको स्थिति प्रतिवेदन अनुसार यो अवधिमा रु 7 खर्ब 66 अर्ब 18 करोड 91 लाखको आयात र रु 1 खर्ब 16 अर्ब 50 करोडको निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 15.83 र निर्यात 58.17% बढेको विभागले जनाएको छ। भारतसँग मात्र 5 महिनामा रु 3 खर्ब 39 अर्ब 2 करोड भन्दा बढी व्यापार घाटा देखिएको छ। यो अवधिमा भारतबाट रु 4 खर्ब 34 अर्ब 6 करोड 42 लाखको वस्तु आयात हुँदा रु 95 अर्ब 4 करोड 20 लाख बराबरको मात्रै निर्यात भएको छ। अर्को छिमेकी मुलुक चीनसँग रु 1 खर्ब 63 अर्ब 73 करोड 48 लाखको आयात र रु 46 करोड 68 लाख बराबरको मात्र निर्यात हुँदा नेपालले रु 1 खर्ब 63 अर्ब 26 करोड 80 लाखको घाटा बेहोरेको छ। नेपालले व्यापार नाफा गरेका मुलुकहरूमा भने रोमानिया पहिलो स्थानमा देखिएको छ। पछिल्लो 5 महिनामा रोमानियासँग नेपालको कुल वैदेशिक व्यापार नाफा रु 6 करोड 34 लाख 69 हजार बराबर छ। त्यस्तै स्विडेन, इराक लगायतका मुलुकसँग नेपालको व्यापार नाफा छ। यो अवधिमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा बढी छ। विभागका अनुसार पछिल्लो 5 महिनामा रु 45 अर्ब 60 करोड 62 लाख 11 हजार बराबरको डिजेल, रु 27 अर्ब 33 करोड 2 लाख 14 हजार बराबरको पेट्रोल र रु 22 अर्ब 39 करोड 46 लाख बराबरको खाना पकाउने ग्यास आयात भएको छ। रु 19 अर्ब 13 करोड 69 लाखको स्मार्टफोन, रु 46 अर्ब 97 करोडको कच्चा सोयाबिन तेल, रु 21 अर्ब 84 करोड 63 लाख बराबरको फलामजन्य वस्तु आयात भएको छ। नेपालले बढी निर्यात गरेका वस्तुमा सोयाबिन तेल पहिलो स्थानमा देखिएको छ। यो अवधिमा रु 46 अर्ब 55 करोड 86 लाख 66 हजार बराबरको सोयाबिन तेल निर्यात भएको छ। त्यस्तै रु 5 अर्ब 53 करोड 32 लाख बराबरको ठूलो अलैँची, रु 4 अर्ब 13 करोड 34 लाख बराबरको कार्पेट र रु 3 अर्ब 73 करोड बराबरको सूर्यमुखी तेल निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लिबियाका सेना प्रमुख lieutenant general Mohammad Ali Ahmad Al Haddad सहित 5 जना उच्च सैनिक अधिकारीको विमान दुर्घटनामा परी निधन भएको छ। लिबियाका प्रधानमन्त्री अब्दुल हमिद दुबेबाहले टर्कीको राजधानी अंकारा नजिकै विमान दुर्घटनाको पुष्टि गर्नुहुँदै राष्ट्रका लागि ठूलो क्षति भएको बताउनु भएको छ। टर्कीका गृहमन्त्री अलीका अनुसार फाल्कन 50 प्रकारको व्यावसायिक जेट विमान टेल नम्बर 9 HDFJ अंकाराको एसिनबोगा विमानस्थलबाट स्थानीय समयअनुसार साँझ 8:10 त्रिपोलीका लागि उडेको थियो। उडानको केही समयपछि नै चालक दलले हायमाना क्षेत्र नजिकै आपतकालीन अवतरणको अनुरोध गरेका थिए, तर साँझ 8:52 बजेपछि विमानसँग सम्पर्क टुटेको थियो। टर्कीका सुरक्षा फौजले अंकाराको हायमाना जिल्ला स्थित केसिकका वाक गाउँ नजिकै विमानको भग्नावशेष फेला पारेका थिए। प्रारम्भिक अनुसन्धानमा विद्युतीय खराबी इलेक्ट्रिकल फेलियरका कारण दुर्घटना भएको देखिएको छ। निधन हुने अन्य अधिकारीहरूमा स्थल सेनाका प्रमुख मेजर जनरल अल फितौरी ग्रिवेल, सैनिक उत्पादन प्राधिकरणका निर्देशक ब्रिगेडियर जनरल मोहम्मद अल कतावी, सेना प्रमुखका सल्लाहकार मोहम्मद अल असावी दियाब र सेना प्रमुखको मिडिया कार्यालयका फोटोग्राफर मोहम्मद ओमार अहमद महजूब रहेका थिए। विमानमा 3 जना चालक दलका सदस्य पनि रहेका थिए र सबैको निधन भएको अनुमान गरिएको छ। प्रधानमन्त्री दुबई बाहले घटनाको पूर्ण छानबिन गर्ने र टर्कीमा एक प्रतिनिधि मण्डल पठाउने बताएका छन्। लिबियाको राष्ट्रिय एकता सरकारले 3 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। यो घटनाले लिबियाको सैनिक नेतृत्वमा ठूलो क्षति पुगेको छ। अल हद्दाद सन् 2020 देखि लिबियाको सेना प्रमुखको रूपमा नियुक्त भएका थिए र देशको स्थिरताका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका थिए। अब खेल समाचार। भारतले महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा श्रीलंकालाई 7 विकेटले हराएको छ। 5 खेलको श्रृङ्खलामा भारतको यो लगातार दोस्रो जित हो। भारतले श्रृङ्खलामा 2-0 को अग्रता बढाएको छ। मंगलबार विशाखापट्टनममा भएको खेलमा 129 रनको लक्ष्य पछ्याएको भारतले सेफाली वर्माको अर्धशतकमा 11 ओभर 5 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सेफालीले 34 बलमा अभिजित 69 रन बनाइन्। त्यसपछि श्रीलंकाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 128 रन बनाएको थियो। भारतले पहिलो खेल 8 विकेटले जितेको थियो। श्रीलंकाका बाँकी 3 खेल थिरुवनन्तपुरममा हुनेछन्। श्रीलंकाका बाँकी खेल थिरुवनन्तपुरमा हुनेछन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले विश्वकपमा नेपाली टोली छनौट हुने सम्भावना राम्रो देखेको बताउनु भएको छ। मंगलबार काठमाडौँको मूलपानी मैदानमा नेपाल क्रिकेट संघ क्यानले मंगलबार आयोजना गरेको पत्रकार अन्तर्क्रियामा पाठकले नेपाली महिला टिमको खेल आफूले हेरेको भन्दै टिमको पछिल्लो प्रदर्शन हेर्दा विश्वकपमा छनौट हुने सम्भावना राम्रो देखेको बताउनु भएको हो। नेपाल आएपछि उहाँले क्रिकेट वातावरण उत्साहपूर्ण पाएको बताउनुभयो। मुख्य प्रशिक्षक पाठकले टिमको योजनालाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न सके उत्कृष्ट नतिजा आउने धारणा राख्नुभयो। प्रशिक्षणका क्रममा खेलाडीहरूको प्रदर्शन हेर्दा फिल्डिङलाई अलि ध्यान दिनुपर्ने देखिए पनि समग्र रूपमा सुधार आउन धेरै समय नलाग्ने विश्वास व्यक्त गर्नुभयो।
For the World Cup. So I would say I have a little bit of experience about that. So how the opponents operate and what is required for this kind of tournament. So that definitely is going to help. When I took this job, I was very excited to find out what it is. And today I can see I saw them in a match situation and I'm very optimistic about it. So of course it's going to be challenging, but the good part is there is ability there, there is talent, and the most important thing for any player or any team to be successful is a strong desire. That is what I felt as a coach, that the girls have a very strong desire to do well. So that is very important. So as you spoke about Harman or even the Thailand team and all, it was all about creating an environment where you play courageous brand of cricket. You have that security to express yourself, going according to the team plans.
क्यानले 2 वर्षका लागि पाठकलाई महिला टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। नेपाली महिला टोलीले जनवरी 14 देखि फेब्रुअरी 1 सम्म घरेलु मैदानमै आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। नेपालले ग्लोबल छनौटको पहिलो खेल थाइल्याण्डसँग खेल्नेछ। नेपाल थाइल्याण्ड रहेको समूह बीमा जिम्बाब्वे, नेदरल्याण्ड्स र स्कटल्याण्ड छन्। समूह एमा Bangladesh, Ireland, Namibia, Papua New Guinea र अमेरिका छन्। दुवै समूहका शीर्ष 3 टोली सुपर 6मा पुग्नेछन् भने छनौटका शीर्ष 4 टोलीले अर्को वर्ष आईसीसी महिला टी20 विश्वकप खेल्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्की बीच प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताबीच छलफल सकारात्मक भएको राष्ट्रपतिका प्रेस सल्लाहकारद्वारा जानकारी।
राजनीतिक संवाद समिति र जनमत पार्टीबीच छलफल, निर्धक्क भएर निर्वाचनमा सहभागी हुन राजनीतिक दललाई आग्रह। पार्टीको महाधिवेशन केही लम्बिन सक्ने कांग्रेसका नेता डाक्टर कोइरालाको उद्घोष, आफू तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको उल्लेख। टर्कीको राजधानी अंकारा नजिकै विमान दुर्घटना, लिबियाका सेना प्रमुख सहित 5 जना उच्च सैनिक अधिकारीको निधन। र महिला टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा भारतको जित, भारतद्वारा श्रीलंका 7 विकेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।